अनि के म एउटा सूचना सुनाउन आएको, घाम लागिरहेछ आज 6 बजे नै घाम झुल्केको छ, जुरुक जुरुक उठ्ने नुहाउने, कति पसारिरहेका आमामामा, कति दिनमा ननुहाएको, राम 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 राम। नुहाउनु पर्दैन उठेर, म त जिउ नुहाइसकेँ। अनि त्यस पछाडि सम्झेँ क्या मैले, सबैले सम्झाउनु परेन, बल्ल बल्ल घाम लागिरहेछ, सूर्यको दर्शन बल्ल बल्ल भइरहेछ, कहिले घाम लाग्नु र नुहाउनु भनेर पर्खिराख्नु भएको होला होइन, दिन हेर्दै आज नुहाउँछु भने घाम लाग्दैन, भोलि नुहाउँछु भने घाम लाग्दैन। मलाई सबैको थाहा छ क्या, सबैको थाहा छ। म जस्तो जाँगरिलो सबै हुनु परेन, म जस्तै लु, म जतिको। अनि त्यही भएर मैले सम्झाउनको कपालमा चाहिँ अब यहाँ तेल लाउन आँटेको, अनि नुहाउँछु, त्यही भएर सम्झाउन आएँ कि उठ्नुपर्छ पर्दैन। त्यो लुगा के भइसक्यो पसारिएको छ, कोही त नि दिदीबहिनीहरू 8 बजीसम्म उठ्दैनन् हौ, 8 बजीसम्म के पसारेर बसेका नि, राम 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 राम। म त छक्क पर्छु ओछ्यानमै, म त 5 बजीदेखि उठेर हेर्नु न कतिको दाल भात पाकिसक्यो, अनि यहाँहरूलाई उठाउन आएको म। अनि घाम लाग्यो भनेर सूचना दिनु परेन, भित्रको भित्रै होला नि ओछ्यानमै मोबाइल ठेस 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 घोप्दै बसेका होलान् त्यो क्या सिरक मुनि मुनि। अनि त्यो, अनि अर्को कुरा के भने, अन्त टोयलेट जाँदा मोबाइल चलाउने को को हुनु, को कसका बुढी, को कसका बुढा, अनि भाइ बहिनीहरू। यो धेरै मैले अहिले यो विकृति देखिरहेको छु, यो राम्रो होइन नि। तिमीलाई त टोयलेट जानु भनेको के गर्न जानु भनेको, टोयलेट गर्नु होइन, हँ? आका गर्नु हो कि होइन, दिसा पिसाब गर्नु। अन्त टोयलेटमा गएर मोबाइलमा के को हिलिली हो तिमीहरूको, के को चुम्मा चाटी हो? बाहिरको मान्छे 10 जना लाइनमा लागिसक्यो, भित्रको मान्छे निस्किँदैन हौ, मोबाइलै चलाएर बस्दा रहेछन् दिदीबहिनीहरू मोबाइल। दाजुभाइहरू, मैले त्यो देखिरहेको छु है, म छक्क पर्दैछु है। त्यो भित्र के छ है, मोबाइलमा छानबिन गर्नु पर्यो, मोबाइल बाहिर हो चलाउने भनेको। अन्त 24 घन्टा त चार्जरमा राखेर घोत्ने पनि होइन। चार्ज सकिसक्यो, उठ्नु छैन, के हो के बिगारो, के लत लाग्यो लाग्यो यिनीहरूलाई, के लत लाग्यो? मलाई त लागेको छैन नि। फेरि म बिहान 7 बजेदेखि 8 बजीसम्म हेर्छु, 8 बजेको छैन होइन, त्यति बेरसम्म दाल भात तरकारी सबै रेडी पार्दै त्यही टेबलमा बसेर समाचार पनि हेर्छु, सबै थोकको जानकारी पनि लिन्छु होइन। म त एकदम ट्यालेन्ट मान्छे हो नि त, अनि सबै थोक गरिसक्छु, अनि थन्क्याउँछु मोबाइल, बुझ्नुभयो नि? यो मोबाइल लिएर म कहिल्यै निस्किँदिनँ, त्यस्तो मान्छे पो हो त म त, तपाईँलाई थाहा छैन। अनि यस्तो उस्तो देखेपछि मेरो माइग्रेन हानिहाल्छ क्या। ल त्यही सम्झाउन आएको है म, उठेर नुहाइहाल्ने। त्यो लुगा गनाएर त्यस्तै, मान्छे गनाएर त्यस्तै, सेन्ट मात्रै लाएर हुँदैन त, मान्छेको अनुहारदेखि गनायो भने त छाद आउँछ त। ल त्यही भन्न आएको, घाम लागिरहेछ दाजुभाइ दिदीबहिनी भाइ बहिनी हो केटाकेटी हो, थपक थपक उठेर नुहायो। म चाहिँ अब कपालमा तेल लगाउँछु, अनि त्यस पछाडि नुहाउँछु। जिउ अघि नुहाइसकेँ, अनुहार हेर्नु न हौ, फेस मास्क कस्तो टल्किरहेछ राम्रो, के पठाइ पठाइ केटीले आँखै टिपिसक्यो मेरो। ल म त्यही भन्न आएको, ल छुट्टी छ, छुट्टी छ, अब भात पकाएर खान्छु। अनि उ के अरे भात मात्रै पाक्न बाँकी छ, दाल सब्जीहरू चाहिँ पाएको। अब के अरे पिँडालु र तरुल उसिनेर खाने दिउँसो आज। ल त्यति सुनाउन आएको, छिटो छिटो जुरुक जुरुक उठ्ने नुहाउने, अल्छी गरौँ भसार गरौँ, राम्रै अलिअलि छैनौ। ल ल